बुढो, हेर्न त, तेरो बाउले दाइजोमा कस्तो बाइक दिएर पठाइदिए, 10को पनि एभरेज दिँदैन। बुढी, त म के गरौँ? बुढो, आफ्नो बाउलाई भन्न नयाँ बाइक किनेर दिनु भनेर। बुढी, त्यसो भए मलाई पनि नयाँ लोग्ने चाहिन्छ। बुढो, किन नि? बुढी, बाइकले त कम्तीमा 10को त एभरेज दिन्छ, तिमीले त 2 मिनटको पनि एभरेज दिन सक्दैनौ। भिनाजु, म त मूर्ख थिएँ, तेरो दिदीसँग बिहे गरेँ। साली, अनि तपाईँ अन्धो पनि हुनुहुन्थ्यो, नत्र भने दिदीको छेउमा म पनि उभिएको थिएँ। केटा पक्ष केटी हेर्न गयो। पण्डितले कुण्डली मिलायो, 36को 36 गुण मिलेछ। तर केटा पक्षले बिहे गर्न मान्दैनन्। उठेर जाँदै गर्दा केटाको बुवाले सोध्छन्, के भयो हजुर, गुण त सबै मिलेको छ, यति राम्रो जोडी छ, अरू के चाहियो? केटाको बुवाले भन्छ, हाम्रो छोरा त अलि लफङ्गा छ, के अब बुहारीले पनि यस्तै लिएर जाउँ? नेप्लीकोले आफ्नो गर्लफ्रेन्डलाई भन्छ, बेबी तिमी त अहिले बदलिएकी छौ। गर्लफ्रेन्ड, किन? नेप्लीको, अहिले म जब तिम्रो सुन्तला दबाउँछु तिमी आँखा बन्द गर्दैनौ। गर्लफ्रेन्ड, ए बोका, पछिल्लो पल्ट आँखा बन्द गर्दा बरामा भएको 100 रुपियाँको नोट गायब भएको थियो, थाहा छैन? सुहागरातमा बुढाले, साँचो साँचो भन है, कति पटक गरेकी छौ? बुढी, एक पटक पनि गरेको छैन। बुढो, पक, अहिले म चेक गर्छु, मेरो हातमा मिटर छ। बुढी, गल्ती भयो, एक पटक गरेको छु। बुढो, झुट नबोल, मेरो हातमा मिटर छ भनिरहेको छु नि। बुढी, 23-24 पटक गरेको थिएँ। बुढो, पक, अब त मिटर लगाउँछु, खोल त पेन्टी। बुढी, लगा लगा बोका, लगा मिटर, जति पटक मैले गरेको छु नि त्यति पटक त तेरो मिटरमा नम्बर पनि आउँदैन होला। छिमेकी, फोन त एकदमै राम्रो छ है तिम्रो। श्रीमती, दाजुले ल्याइदिनु भएको हो, 40,000 पर्यो। छिमेकी, नेक्लेस पनि राम्रो छ है तिम्रो। श्रीमती, उहाँले ल्याइदिनु भएको हो, 1.5 लाख पर्यो। छिमेकी, लोग्ने पनि साह्रै राम्रो हुनुहुन्छ है तिम्रो। श्रीमती, बाबाले ल्याइदिनु भएको हो, 4 लाख पर्यो।